यहाँ सर्वोच्च अदालत बार एसोसिएसनको अध्यक्ष पदमा उम्मेदवारी दिनुभएको छ। यहाँको एजेन्डाहरू के छन् चुनावको निम्ति?
हाम्रो एजेन्डा भनेको अब के छ भनेदेखि सर्वोच्च बारको चुनावमा हामी सफल भएर गयौँ भने हामीले अब यो सर्वोच्च बारको जति पनि कानुन व्यवसाय गरेर बसेका वरिष्ठ अधिवक्ताहरू र अधिवक्ताहरूको जुन चाहिँ समूह छ, यो पेसागत जुन चाहिँ सङ्गठन छ, त्यसको मर्यादा जुन चाहिँ समाजमा जुन लेभलमा छ त्यसलाई अझ उचाइमा लानु जरुरी छ। त्यसले गर्दाखेरि पेसागत मर्यादा बढाउने एउटा हाम्रो प्रमुख एजेन्डा हुन्छ। अनि साथसाथै अर्को प्रमुख एजेन्डा भनेको सर्वोच्च अदालत जो नेपालको सबसे उपल्लो अदालत हो, त्यो अदालतलाई कसरी चाहिँ सुदृढ र सबल बनाउने र यसलाई चाहिँ यो बेथितिहरूबाट कसरी मुक्त राख्ने र यसमा देखिएका विसङ्गतिहरू कसरी हटाउने र यसलाई जनआस्था, यो संस्थालाई जनआस्था कसरी बढाउने, यो चाहिँ हाम्रो प्रमुख मुद्दा हुन्छ। यो मुद्दाको लागि हामी चाहिँ जे गर्न पनि तयार छौँ।
अब अदालतमा कहिलेकाहीँ जस्तो कुनै फैसलाहरू कहिलेकाहीँ अपव्याख्या पनि भएका भन्ने सुनिन्छ, त्यसको निमित्त पनि तपाईँहरू अब एमिकस क्युरीको रूपमा रहेको पनि कहिलेकाहीँ न्यायालयले यहाँहरूलाई पठाउनको निम्ति अनुरोध गरेको नि हुन्छ। यहाँहरूले त्यसलाई कसरी अब फैसला अध्ययन समिति पनि बन्ने गर्छन् बेला बेलामा, त्यसलाई कसरी यहाँहरूले अब सम्बोधन गर्नुहुन्छ?
अब यस्तो हुन्छ, हामी एमिकस क्युरी भएर जाने भनेको चाहिँ अदालतको सहयोगको लागि हो, त्यो छुट्टै पाटो भयो।
हजुर
तर बेला बेलामा सर्वोच्च अदालत गरेकाबाट भएका फैसलाहरू चाहिँ धेरै विवादमा आउने देखिएको छ र त्यस्ता विवादले गर्दाखेरि एउटा एक प्रकारको त्यो विवादहरूको बारेमा चाहिँ सर्वोच्च अदालतले त्यसलाई चाहिँ के कस्तो अवस्थामा चाहिँ यो फैसला भएको हो भन्ने कुराको स्पष्टीकरण दिन नसकेको वा नदिएको कारणबाट जनआस्था घटिरहेको अवस्था चाहिँ मैले देखिरहेको छु।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि त्यस्तो किसिमको विवादित फैसलाहरू आएको अवस्थामा सर्वोच्च बारले त्यो फैसलाको हरेक पाटोबाट हामीले यसलाई विश्लेषण गर्छौँ।
हजुर
विश्लेषण गरेर एउटा हामी चाहिँ निष्कर्षमा पुग्छौँ र त्यस्तो किसिमको फैसला नदोहोऱ्याउनलाई हामीले के गर्नुपर्छ हामी गर्छौँ र यसको लागि हामी चाहिँ फैसला अध्ययनको लागि आवश्यकता अनुसार विद्वान वरिष्ठहरूको एउटा समिति पनि हामी बनाउन सक्छौँ।
हजुर
यो कुरा पछिको कुरा हो, त्यसमा हामी चाहिँ लाग्नेछौँ।
हजुर। अब यो अदालतमा कहिले स्वतन्त्र न्यायपालिकाप्रति कहिलेकाहीँ कार्यपालिका र व्यवस्थापिकाबाट हस्तक्षेप हुने गरेको छ, राजनीतिक हस्तक्षेप। यसका निमित्त यहाँको नेतृत्वले के गर्छ अब दिनमा?
हाम्रो लागि यो सर्वोच्च अदालत न्यायको मन्दिर हो र यो न्यायको मन्दिरप्रति जनआस्था घटाउने काम न त कार्यपालिकाले गर्नुहुन्छ न त व्यवस्थापिकाले गर्नुहुन्छ र साथसाथै यो न्यायको मन्दिरको जनआस्था घटाउने काम सर्वोच्च अदालतका स्वयं न्यायाधीशहरू र हामी वकिलहरूले पनि गर्नु हुँदैन।
हजुर हजुर।
कसैले गर्छ भने हामीलाई सह्य हुने छैन। यसको निमित्त हाम्रो कडा प्रतिकार हुनेछ र यो स्वतन्त्र न्यायपालिका स्वतन्त्र राख्नमा हामी चाहिँ एउटा चाहिँ पहरेदारको रूपमा हामी काम गर्छौँ र आवश्यकता अनुसार हामी चाहिँ फिल्डमा उत्रिन पनि तयार छौँ।
यस्ता यहाँ अब बारको पदमा पुगेर कतिपय चाहिँ नियुक्तिको लागि निमित्त पनि अब यो खालको बायोग्राफी बायोडाटा बन्ने गरेको छ योभन्दा अगाडि पनि। यसको निम्ति पनि यहाँको नेतृत्व केले के गर्छ यस परिवेशमा?
अब पहिलो कुरो त यो के छ भनेदेखि चाहिँ सर्वोच्चको बारलाई चाहिँ एउटा चाहिँ प्लेटफर्म जस्तो बनाएर यहाँ निर्वाचित भएर अब अरू अरू पदमा चाहिँ नियुक्ति लिने प्रयासहरू पहिला पहिला पनि भएका हुन्, गरेका पनि हुन्।
हजुर हजुर
त्यस कारणबाट चाहिँ एक प्रकारको कानुन व्यवसायहरूमा चाहिँ एउटा शङ्का उपशङ्काहरू हुन्छन्। तर म तपाईँलाई के आश्वस्त पार्न चाहन्छु भने म यो सर्वोच्च बारको पदावधिमा रहन्जेलसम्म मेरो कुनै पनि पदमा जाने मेरो इच्छा पनि छैन र म जान्न पनि।
हजुर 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 हजुर
र 2 वर्ष मेरो यो कानुन व्यवसायी मित्रहरूको जुन चाहिँ सबसे उपल्लो जुन चाहिँ यो बार छ, मतलब नेपाल बार त राष्ट्रिय बार भयो, तर इकाइ बारहरूमा यो सर्वोच्च बार सबसे माथिको हो। यसप्रति म पूर्ण वफादारीका साथ काम गर्नेछु र मैले यो सर्वोच्च बारको पदमा आएर यसलाई दुरुपयोग गरेर म अरू नियुक्ति लिनेमा प्रयासरत हुने छैन। र साथसाथै तपाईँहरूले बुझ्नुपर्ने कुरा के पनि हो भनेदेखि चाहिँ म चाहिँ के छ भनेदेखि चाहिँ मेरो टिमका साथीहरूलाई पनि यो पदलाई दुरुपयोग गर्न चाहिँ म दिन्न। यसप्रति तपाईँ ढुक्क बसे हुन्छ।
यो न्यायालयलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउनलाई यहाँका पहल, थप पहलहरू के के हुन्छन्? अब
एउटा त के छ भनेदेखि चाहिँ हामी कुनै पनि न्यायपालिकामा कुनै पनि राजनीतिक दल वा कुनै पनि राजनीतिक इकाइबाट हस्तक्षेप भएको कुराहरूको बारेमा जानकारी पायो भने हामी त्यसलाई कडा विरोध गर्छौँ र त्यो हामी पब्लिकमा ल्याउँछौँ। र कुनै पनि अब न्यायपालिकाभित्रकै न्यायाधीशहरूले पनि कुनै सरकारसँग लसपस गरेको या सरकारबाट निर्देशित भएर काम गरेको कुरा हामीलाई थाहा भयो भने त्यसलाई हामी पब्लिक गर्छौँ र त्यसको हामी घोर भ्रत्सना गर्छौँ, आवश्यकता अनुसार हामी विरोध पनि गर्छौँ। हामी न्यायपालिका स्वच्छ र स्वतन्त्र रहेको चाहन्छौँ। न्यायपालिकामा काम गर्ने श्रीमानहरू सबैले उहाँहरूलाई चाहिँ आदर गरून् र आदरयोग्य बनून् भन्ने हाम्रो इच्छा छ। त्यसमा हाम्रो चाहिँ सहकार्य हुन्छ।
अन्तमा अरू केही भन्नु छ कि चुनावको विषयमा?
म के भन्छु भनेदेखि चाहिँ यो बारको चुनावपछि यदि हामी लोकतान्त्रिक समूहबाट उम्मेदवार हुनेहरूको समूहले सफलता प्राप्त गरेको खण्डमा हामी एउटा नयाँ युगको सुरुवात गर्नेछौँ, जुन युगमा वरिष्ठ अधिवक्ता तथा अन्य सबै अधिवक्ता मित्रहरूले एउटा मर्यादित समाजमा एउटा मर्यादित पेसागत सङ्गठनको सदस्य भएर काम गर्ने वातावरण बनाउनेतर्फ हामी अग्रसर रहनेछौँ भन्दै म तपाईँहरूलाई यो आश्वासन दिन चाहन्छु।